पर्छ वा छोइँदा छिटो। ठुला सगरमाथा हुन्, छैन स्वभाव अन्तर, ठुला हुन् कौशिकी काली बहेकै छन् निरन्तर। ठुलामा दम्भको भाव सुहाउन्न भने पनि भेट्न गाह्रो छ मान्छेका ठुलामा स्वस्थ जीवनी। जहाँ ठुला बसेका छन् त्यहाँ नै चकमन्न छ, जहाँ ठुला बसेका छन् त्यहाँ नै चकमन्न छ। अकर्मण्य छ ठुलाकै सभ्यता खेदजन्य छ। सानाले पनि ठुलाको मार्ग पछ्याउँछन् भने भन्नु ठुलाहरूले नै कसको फुस्किन्छ कन्नै। ठुलाकै खेत पैनीमा हुन्छन् गर्त भयानक, पूर्णलाई मरिहत्ते गर्दछन् खलनायक। ठुलाका सेपमा पर्दा सप्रन्नन् पथराहरू, कहिले चुम्न सक्छन् खै सानाले चुचुराहरू। मापदण्ड बिना ठुलो बनेका बाँस र बतुरासँग, मापदण्ड बिना ठुलो बनेका बतुरासँग, देख्दैमा टिठ लाग्ने यी धुर्त वा धतुरासँग। एउटै प्रश्न छ टड्कारो छालमा र ठुलाइमा, एउटै प्रश्न छ टड्कारो छालमा र ठुल्याइमा, भेद हुन्छ कि वा हुन्न ठुलोमा र ठुल्याइमा, भेद हुन्छ कि वा हुन्न ठुलोमा र ठुलाइमा। धन्यवाद।
पनि आउँदैन, तर इष्टमित्र सबै राखेकी छिन्। तिनले गणित पढेकै छैनन्, नियम र सूत्र केही जान्दिनन्, जोड घटाउ आउँदैन तिनीलाई, तर औँला भाँचेर घर व्यवहार धानेकी छिन्। हाम्री आमा अनपढ छिन्, तिनलाई केही आउँदैन, तिनले भाग लगाउन पनि जान्दिनन्, तर सबैलाई खुवाएर मलाई खान मन छैन भनी आफै भोकै उठ्न जानेकी छिन्। हाम्री आमा अनपढ छिन्, तिनलाई केही आउँदैन, तिनले ज्ञान बाँड्न पनि खासै जान्दिनन्, घरमा चुलो चौकोमा मात्र सीमित छिन्, नियम कानुन केही आउँदैन, तर सन्तानलाई असल संस्कार दिन जानेकी छिन्। हाम्री आमा अनपढ छिन्, तिनलाई केही आउँदैन, तिनले एबिसिडी पढेकै छैनन्, औषधिका नाम आउँदैन तिनलाई, तर छोराछोरी बिमारी हुँदा डाक्टर बन्न जानेकी छिन्। हाम्री आमा अनपढ छिन्, तिनलाई केही आउँदैन, घर बाहिरका कुरा केही थाहा छैन, चासो पनि खासै राख्दिनन्, तर युग बदल्ने पाइला आफ्नै पेटमा पालेकी छिन्। हाम्री आमा अनपढ छिन्, तिनलाई केही आउँदैन, व्यवस्थापन गर्न खासै जान्दिनन्, तर घडीको सुई हेरेरै सबै तालिका मिलाउन जानेकी छिन्। हाम्री आमा अनपढ छिन्, तिनलाई केही आउँदैन, सधैँ पुरानो सोच राख्छिन्, तर समाज रूपान्तरणका कैयौँ अभियन्ता जन्माएकी छिन्। हाम्री आमा अनपढ छिन्, तिनलाई केही आउँदैन, सजिएर हिँड्न पनि जान्दिनन्, झट्ट हेर्दा राम्री पनि छैनन्, तर स्वर्गकी अप्सरा भन्दा पनि सुन्दर छिन् हाम्री आमा, तर स्वर्गकी अप्सरा भन्दा पनि सुन्दर छिन् हाम्री आमा। हस्त धन्यवाद।
मेरो कविताको शीर्षक छ बेकार छन् जिन्दगी। भन्दैनन् रुखले टिपेर फलै खायौ तिमीले भने, भन्दैनन् रुखले टिपेर फलै खायौ तिमीले भने, बाँझो होस् अथवा छरौँ बिजनकै बोल्दैन धरती पनि। छायाले कहिल्यै भनेन जसरी मान्छे नआभो यता, ज्ञानी मानिसले निरन्तर यहाँ भर्दै गए सभ्यता। पायौँ जो उपभोग गर्न अहिले, पायौँ जो उपभोग गर्न अहिले।
सत्कर्म कसले गरे, आफ्नो जीवनको हरेक पलमा सत्कार्य जसले भरे। रित्तो जानु छ भोलि घाट अहिले, रित्तो जानु छ भोलि घाट अहिले, के लोभ मैले गरौँ, मेरो ज्ञान विवेकबाट सबमा नौलो बिहानी छरौँ। तृष्णाबाट उठेर भाव मनले जो गर्छ सत्साधना, पक्कै मिल्छ अपार माल मणिको सम्पूर्णको वन्दना। थोरै होस् थोरै होस् तर होस् सुकार्य भवमा आनन्द सादापना, राखौँ सोच सदैव जीव र जगत कल्याणको भावना। काटौँ वृक्ष लता झुकेर कहिल्यै गर्दैन बिन्ती यहाँ, चाहे पात तोडुन् सजीव मृगले बोल्दैन तितो त्यहाँ। सारा त्याग गरेर बाँच्छ कसरी यी जीवका खातिर, हामीमा किन चेतना छ शून्य यसरी आश्चर्य लाग्दो तर, हामीमा किन चेतना नरहँदा आश्चर्य लाग्दो तर। आफै भित्र लडाइँ के उचित हो सोचौँ कुनै ज्ञानले, भोग्दैछौँ अहिले तमाम विपदा सम्पूर्ण अज्ञानले। आफ्नै स्वार्थ परस्त सोच रहँदा बढ्दैछ यो गन्दगी, छैनन् चित्त सफा फिकार छ झै बेकार छन् जिन्दगी। आफ्नै स्वार्थ परस्त सोच रहँदा बढ्दैछ यो गन्दगी, छैनन् चित्त सफा फिकार छ झै बेकार छन् जिन्दगी, बेकार छन् जिन्दगी। हस् त, धन्यवाद।
कमजोर छैनौ नारी तिमी कसैसँग हार्न हुन्न। कमजोर छैनौ नारी तिमी कसैसँग हार्न हुन्न। सङ्घर्ष नै जीवन भन्छन् आँसु त्यसै झार्न हुन्न। सङ्घर्ष नै जीवन भन्छन् आँसु त्यसै झार्न हुन्न। कमजोर छैनौ नारी तिमी कसैसँग हार्न हुन्न। कुरीति र कुसंस्कारको जालो फाल्नु पर्छ उठ। कुरीति र कुसंस्कारको जालो फाल्नु पर्छ उठ। अमूल्य छ यो समय ख्यालख्यालैमा टार्न हुन्न। अमूल्य छ यो समय ख्यालख्यालैमा टार्न हुन्न। कमजोर छैनौ नारी तिमी कसैसँग हार्न हुन्न। सङ्घर्ष नै जीवन भन्छन् आँसु त्यसै झार्न हुन्न। समय त लाग्न सक्छ बदल्नलाई यो दुनियाँ। समय त लाग्न सक्छ बदल्नलाई यो दुनियाँ। बाधा अड्चन आउलान् कतै पाइला पछि सार्न हुन्न। बाधा अड्चन आउलान् कतै पाइला पछि सार्न हुन्न। कमजोर छैनौ नारी तिमी कसैसँग हार्न हुन्न। सङ्घर्ष नै जीवन भन्छन् आँसु त्यसै झार्न हुन्न। सिर्जनाका सयौं फुल फुल्न सक्छन् तिमी भित्रै। सिर्जनाका सयौं फुल फुल्न सक्छन् तिमी भित्रै। चेतनाको मलजल गर बोट त्यसै मार्न हुन्न। चेतनाको मलजल गर बोट त्यसै मार्न हुन्न। कमजोर छैनौ नारी तिमी कसैसँग हार्न हुन्न। सङ्घर्ष नै जीवन भन्छन् आँसु त्यसै झार्न हुन्न। हाँक्न सक्छौ युगै पनि नारी शक्ति तिमी आखिर। हाँक्न सक्छौ युगै पनि नारी शक्ति तिमी आखिर। सृष्टि थाम्ने नारी तिमी हुन्छन् कायर पार्न हुन्न। सृष्टि थाम्ने नारी तिमी हुन्छन् कायर पार्न हुन्न। कमजोर छैनौ नारी तिमी कसैसँग हार्न हुन्न। सङ्घर्ष नै जीवन भन्छन् आँसु त्यसै झार्न हुन्न। सङ्घर्ष नै जीवन भन्छन् आँसु त्यसै झार्न हुन्न। हवस् त, धन्यवाद।
कुतकुती लागे सरी गर्दथ्यो। तिम्रो स्पर्श हुँदा तडितमय कतै झड्का दिए झै हुने, देहातमा भनी नै कतै पनि कुनै झङ्कार रिमझिम दिने। थामे कहीँ पनि छैन केही तर छ यो काप्दै गरेको तन, छाती यो धडधड गरेछ किन हो सम्झन्न है यो मन। तिम्रो काख गरी बसे अलर यो सान्निध्य भो ओठको, तिम्रो काख गरी बसे अधर यो सान्निध्य भो ओठको। यी ओठै पनि लौ न थरथर गरे, सम्झन्न के दोष भो। तिम्रो सास सुगन्धले पनि कतै लट्ठ्याउने शक्ति छ, मै आफै पनि ढल्छु झैँ किन भयो बुझ्ने कुनै युक्ति छ। मै आफै पनि ढल्छु झैँ किन भयो बुझ्ने कुनै युक्ति छ। तिम्रो त्यो अनुहार हेर्दछु कतै झल्किन्न त्यो प्रेम त्यो, तिम्रो त्यो अनुहार हेर्दछु कतै झल्किन्न त्यो प्रेम त्यो, भित्री त्यो दिलमा कतै छ कि भनी हेर्छु कतै छैन त्यो। ती तिम्रा अति सुन्दरै नयनमा डुब्दा निहाल्दा जब केही सूक्ष्म तरङ्ग झैँ विदित भो मानौ नयाँ पल्लव। केही सूक्ष्म तरङ्ग झैँ विदित भो मानौ नयाँ पल्लव। त्यो झुल्के रवि हो कि या त मनको झिल्को दिने कालिका, सम्झौँ लौ कसरी यही प्रणयको बिन्दु स्वयं तालिका। त्यो तारा बीच बिन्दु बस्छ दिलको माधुर्य के प्यारो हो, त्यही तारा बीच बिन्दु बस्छ दिलको माधुर्य के प्यारो हो। मैले भेट्न पसेँ छिरी मुटु बिचै सायुज्य आनन्द हो। मैले भेट्न पसेँ छिरी मुटु बिचै सायुज्य आनन्द हो। सम्झन्न अनुराग प्रियजनको आत्मा भई बस्दछ। अन्त भयो। सम्झन्न अनुराग प्रियजनको आत्मा भई बस्दछ, स्नेही देह बिचै बसिकन कतै अज्ञातमै मस्त छ। स्पर्शाघात हुँदा तडितमय भई, स्पर्शाघात हुँदा तडितमय भई संयोग हो रागको, सम्झिन्छौँ अनि मात्र तत्त्व यसको भित्री दिली मागको। सम्झिन्छौँ अनि मात्र तत्त्व यसको भित्री दिली भागको। धन्यवाद। यो अनुराग।
हुर बलेको त्यही ज्वालाको रापले प्लास्टिक खुम्चिए झैँ मेरा जुङ्गा त्यसै दिनदेखि खुम्चिएका हुन्। हुर हुर बलेको त्यही ज्वालाको रापले प्लास्टिक खुम्चिए झैँ मेरा जुङ्गा त्यसै दिनदेखि खुम्चिएका हुन्। आगोको लप्का हेर्दै हेर्दै नसुमसुमाएको होइन जुङ्गा, आगोको लप्का हेर्दै हेर्दै नसुमसुमाएको होइन जुङ्गा, जल्दै जल्दै बा खरानी भइसकेपछि, जल्दै जल्दै बा खरानी भइसकेपछि अनौठो पाराले मुटु चसक्क भएको हो। हो, त्यही दिनदेखि मेरा जुङ्गाको आकारमा परिवर्तन आएको हो। साथीहरूको जमातमा अर्थात् मान्छेहरूको हुलमा, साथीहरूको जमातमा अर्थात् मान्छेहरूको हुलमा पटक पटक म त्यही रापले डामिरहन्छु। तिल चामले भइसक्दासम्म पनि मेरा जुङ्गा, तिल चामले भइसक्दासम्म पनि मेरा जुङ्गा अरू अरूका भन्दा फरक छन्, अरू अरूका भन्दा बेग्लै छन्। खोइ अब म कहिले सकुला र मेरा यी जुङ्गामा स्वाभिमानको ताउ लगाउन, खोइ अब म कहिले सकुला र मेरा यी जुङ्गामा स्वाभिमानको ताउ लगाउन। हस्त, धन्यवाद।
बन्दै गए जर जर ढल्दैछन् पुरमा कलात्मक चिना पुर्खा बसेका घर। हाम्रो देश भयो विदेशतिरको, हाम्रो देश भयो विदेशतिरको निर्यात गर्ने युवा हाम्रो सानो हिमाल झैँ अडिग जो बन्दैछ धुजा धुजा। हाम्रा शत्रु भए, हाम्रा शत्रु भए अभाव गरिबी पेसा बिनाका भयौँ हामी, चाकर वृत्ति मुक्त नहुँदा भोका र नाङ्गा भयौँ।
गामै शून्य युवा विहीन गर्छन्, गामै शून्य युवा विहीन गर्छन्, रोगी बुढा बेभर, बारी खेत उजाडिँदै दिन दिनै बन्दै गए बन्जर। झार्छन् ती पसिना परायपुरमा हाम्रा युवा वर्गका, झर्छन् ती पसिना परायपुरमा हाम्रा युवा वर्गका, तन्देरी जनशक्ति हुन् मुलुकमा आधार निर्माणका। खेती गर्छ युवा, खेती गर्छ युवा परायपुरमा, बाँझै छ बारी घर, खर्चै धान्न यहाँ सकेन उसले पेसा, खर्चै धान्न यहाँ सकेन उसले पेसा चुन्यो चाकर। छोडी वृद्ध अनाथ गाउँ घरमा निर्दाज बालक, गर्ने उन्नति पाखुरा परसले बिग्रो यहाँ हालत। हाम्रा फाँट विशाल अन्न धनका, हाम्रा फाँट विशाल अन्न धनका, अहिले सबै बाँझिए रित्ता छन् जति गोठ खर्क पशुका, पाल्ने पलायन भए। बन्ने सोखिन लालची लतलिँदा लोभी विलासी भयौँ, बन्ने सोखिन लालची लतलिँदा लोभी विलासी भयौँ, तन्नेरी जतिको पराय नगरी खेदेर गल्ती गर्यौँ। सक्थे बाँच्न यही परिश्रम गरी खेती गरेको भए, ती ताता पसिना चुहाई भुइँमा माटो खनेको भए, ती ताता पसिना चुहाई भुइँमा माटो खनेका भए। अब हस्त यही सँगसँगै म के पनि भन्न चाहेँ।
नै त्यहीँनिर यसरी गरेर त्यसपछि यसलाई मैले खासै मिलाएको छैन, कस्तो छ यसलाई सुनिदिनु होला, सुझाव पनि दिनु होला। बादलभित्रको यात्रीमा मैले एउटा त्यहाँ एक्लै एउटा युवक त्यो लेख्नु भने एउटा युवक चाहिँ एक्लै रातो टिका र खादा माला लगाएर गए अनि हामी चाहिँ समूहमा त्यहाँ गएका थियौँ। त्यति बेला त्यो युवकलाई देखेर मेरो मनमा आएको एउटा भावनालाई यहाँ उतारेकी थिएँ। बादलभित्रको यात्रीमा चकमम्म धरती ढाकेर निलो आकाशभित्र सेतै फुलेको कपासले फुल झैँ छिर्के मिर्के उनै खलिला र खुकुला बादलमाथि उडेको उही वायुमण्डललाई यात्रा सारथी मान्ने, आफूलाई ठुलो ठान्ने उही बादलभित्रको यात्रीमा धिक्कार्दै थिएँ आफैलाई, आफ्नै कमजोरीलाई, अनि हेरेर यहाँ उनै भूत र वर्तमानका बिहालहरूको जिन्दगीलाई कल्पना रूपी कागजहरूको महल, कल्पना रूपी कागजहरूको महल बनाउने सपना बोकेर भौतिकवादका पछाडि खादा माला पहिरिरहेको ऊ आशा रूपी सपना बोकेर राता अक्षता निधारमा टाँसेर उज्यालो रूपी उनै अलपत्र मुनाहरूको साथी अनि यसभित्र म कपासे बादलमाथि सैर गरेको बादलभित्र पस्ने तिनै प्रकाशका किरणलाई सूर्य जो आफ्नो ज्योति बादलमाथि छिरेको छ, सूर्य जो बादलभित्र पसेको छ उही धरतीलाई ज्योति छरेको छ। सूर्य र जहाजको पाइलट हेरेर धिक्कार्दै मेरो उही मनलाई उचाइको प्रतीक सिँगार पटारविहीन आफ्नै अलौकिक सौन्दर्य निरीह प्राणीमा जुन बादलभित्र पनि घरिघरि खुट्टाले हान्ने त्यसैमाथि आराम भोगी म अनि विमानभित्र सवार जुन अङ्ग भङ्ग लडाएर कसैको सिर्जनाको भरमा सैर गरेर रमाएको मनुष्य, आफैलाई ठुलो ठान्ने मनुष्य म, अरूको दिलमा साथै घोच्ने मनुष्य म, मन मनै भन्दै थिएँ म तिमी किन कृपाणी हुन्छौ। तेज पुञ्ज हेरेर राइट ब्रदर्स हेरे, आफूलाई हेरेँ, बादलभित्र पसेर देखेका सहर हेरेँ, सहरको अनुकरण गर भोगी ढोगी मात्र, आधुनिकरण होइन, परिवर्तन हेर, भाषण र आसन मात्र होइन, आरोप प्रत्यारोपण मात्र होइन, सिरकको खोल होइन, त्यसभित्रको न्यानो दिने शासनको कपास हेर, ब्रह्माण्ड हेर, छेउ ठाउँ हेर, प्रकृतिको उपहार हेर, आफ्नो राष्ट्रको मुहार हेर, अनि नीति विधि पद्धति हेर, ढकमक्क धरती ढाकेको बादलभित्र बसेर हेर, त्यो बादलभित्र बसेर हेर, आफूलाई ठुलै ठान्ने उनै हजारौँमा प्लस बादलभित्रको यात्रीमा जस्ताको तस्तै आफ्नो पनि विचार फेर। धन्यवाद।
दहीमा टिका अहिलेको दसैँमा नमरी बाँचे मै आउला हुँ पोखरा बसैमा। पाकिस्तान र भारतको लडाइँ चलिरहेछ, जम्मू काश्मीरतिर आमा आगो बलिरहेछ। नमुछे आमा दहीमा टिका अहिलेको दसैँमा नमरी बाँचे मै आउला हुँ धानघाट बसैमा। तिस किलाको भारी बोकी बन्दुक लिँदै हिँड्छु, आइलागेमा बैरीसँग लड्न जुध्न भिड्छु। डट्याङ डुटुङ गोली चल्छ कामकै सानोबाट, थरर काम्छ मुटु आउँदैन आँट। आकाशभरि फाइटर विमान 24 घन्टै उड्छन्, जमिनभरि युद्धपोतका ट्याङ्करहरू उड्छन्। बम बारुदको कालो मुस्लो धुवाँ कालो आकाश, विमान भेरी तोप उड्छन् भयो आमा सकस। भक्ति नभई भन्थ्यौ बाबा गल लाग्यो आज, रुन्छु बाबा धर धर्ती दिनौ झम्के साँझ। काले मुस्ले हप्सी जस्तै नचिनिने भाछु, वनमै गाछ वनमै बास घर गाउँ सम्झिरहेछु। बाबा आमा बाजे बोजै श्रीमती छोरछोरी, पिर नमान्नु बाँचे हुँदी आउँछु कसै गरी। यस्तै रहेछ मेरो कर्म के गर्नु बामा, सकिन म ऋण तिर्न गर्नुहोला क्षमा। नराखे आमा जुमर अहिले टपरा खुटेर, नमरी बाँचे मनाउला दसैँ आगौँ साल जुटेर। मुलुकभित्रै खोल्दै सरकार उद्योग कल कारखाना, रोजीरोटी गर्न पुगोस् सबैलाई खजाना। बालबच्चा पालन तालन नुन तेल मरमसला, शिक्षा स्वास्थ्य सबलाई पुगोस् बसाल्न त सला। विदेशीको गुलामी भई सधैँ कति मर्ने, स्वाधीनता बेची बेची हत्या परान गर्ने। खोल्दै सरकार दशौँ हजुर उद्योग मुलुकभित्र, करोडौँलाई जागिर पुर्या म निर्जनको मित्र। नराखे आमा दसैँमा अहिले टपरा खुटेर, नमरी बाँचे मनाउला दसैँ आगौँ साल जुटेर।
उदाउन बिहान ताराहरूले चम्किन रात पर्खिनुपर्छ, उम्रन फुल्न र फक्रन बिउले पर्खिनुपर्छ। पर्खिनु भनेको केही पाउनु र धेरै गुमाउनु हो। पर्खिनु भनेको केही पाउनु र धेरै गुमाउनु हो। पर्खिँदा हराउन सक्छन् रङहरू, छुट्न सक्छन् खुसीहरू, थुप्रिन सक्छन् जीवनमा बर्खे पहिराहरू। जसरी मकै फुल्न फुल बन्न हाँडीमा ठोकिनुपर्छ, तातिनुपर्छ र पड्किनुपर्छ। छोरीले आमा बन्न गुमाउनुपर्छ कुमारीत्व, सहनुपर्छ 9 महिना प्रसव पीडा, निमट्दै रहरहरू बोक्नुपर्छ जीवनभर जिम्मेवारी बाबाले। फेरि पर्खिनु भनेको माने भन्ज्याङको देउराली जस्तै चुप रहनु पनि होइन। फेरि पर्खिनु भनेको माने भन्ज्याङको देउराली जस्तै चुप रहनु पनि होइन। खाना पाक्यो भन्नलाई त कुकरले सिट्ठी लाउनुपर्छ। त्यसैले निखार्नु जीवनलाई, भर्नु ज्ञान, गरिरहनु नित्य कर्म। आस्थाका प्रतीक, हाम्रा आस्थाका प्रतीक कृष्ण, बुद्ध, अल्लाह, येशूले जस्तै गरिरहनु नित्य कर्म, हाम्रा आस्थाका प्रतीक कृष्ण, बुद्ध, अल्लाह, येशूले जस्तै। तिमी एक अङ्गालो मायाको लागि, अलिकति ऋणको लागि, कसैको एक वचनको लागि भन्छौ म सक्दिनँ पर्खिन। तिमी एक वचन, कसैको एक वचनको लागि, अलिकति ऋणको लागि, एक अङ्गालो मायाको लागि भन्छौ म सक्दिनँ पर्खिन, जीवनको अन्त्य गर्छु आत्महत्या। र काँचरहरू भन्छन् बिचरा के गरोस्, र काँचरहरू भन्छन् बिचरा के गरोस्, ठिक गर्यो। सुन, जो मान्छे होइन त्यो आत्महत्या हो, जो मान्छे हो त्यो जीवन हो। त्यसैले जीवनलाई जीवन बनाउन, त्यसैले जीवनलाई जीवन बनाउन पर्खिनुपर्छ, पर्खिनुपर्छ। धन्यवाद।
सायद यो शीर्षक कहिले हो हामीले यता दिएका थियौँ, मैले यसमा लेख्न पाएको थिइनँ र बिहान भर्खरै लेखेको कविता हो, सपना भयो। विगतका दिन शुभ थिए भनी हुन गयो धमिलो जनजीवनी, किन दुखी दुःखमै छ अझै अहो, तर यहाँ सुख नै सपना भयो। दिनदिनै छ युवा पर दौडने, जमिन बन्जर छन् यता भने, मुलुक भोजनमा बुझ खस्कियो, सहज भोज यहाँ सकिँदै गयो। दिन बिते अनि वर्ष बिते गए, तर विकास यहाँ उही स्थलमा रहे। मुलुक बन्छ भने तर भाँडियो, मुलुक बन्छ भने तर भाँडियो, तर विकास सबै पर टाढियो। कति गरे नव जागिरका कुरा, तर दिलले नहुने छुरा। सकसमा अब देश भने अब देश रुने भयो, मुलुक भाषातिरै अझ भासियो। विगतका गुनिला मधुरा कथा, सरस शान्त सुखी जनका कथा, मन मनै जति याद हुँदै गयो, सुखद याम थियो पर त्यो भयो। सोच गरे मन परी नगरी नहुने छुचो, नियम कानुन मेच्न सके भयो, नियम तोड्न सके बलियो भयो। बल हुने खलकी लुटमा रमे, मुलुकको शासक भ्रष्ट बने जमे। छ निमुखो जनता निमुखै रह्यो, मुलुक उन्नति नै सपना भयो। हस्।
पार्ने अमिलो छ रात। लागे पखेटा नभमा भिजाई चरी छ गीतको गुडमा रुवाई। यही यस्तो किन हुन्छ चित्र चुडेर लाग्दै मुटुभित्र भित्र। तिमी बिनाको दरबार छैन, घुम्दैछ सारा सुख शान्ति छैन। रोकिन्न धारा जब बग्छ हेर, तातो छ हावा दिलमा बहेर। सुनिन्छ डाँडा बिरही छ भाका, चसक्क भिज्दो रसिलो छ आँखा। खुल्दैन आभा मधुरो छ घाम, बल्दैन चुलो अधुरो जहान। बन्दैछ सन्तान भूमि दास, पिता र माता दयनीय खास, दोषी युवा या सरकार जो हो, वियोग वा श्राप भनौँ म के हो, वियोग वा श्राप भनौँ म के हो। हस्त, धन्यवाद।
ईर्ष्या। भ्राता टन्न कमाई सानो जग्गाले देख्दा बसेको ममा, दादाको हिम्मत ठुलो समूहमा ख्याति बढेको महा। बहिनी धाक ठुलो बनाई महलै देख्दा बसेको हटी, व्यापारी दिदीले सुनाई रमझम ईर्ष्या बढ्यो लौ अति। साथी चुम्न गयो उचाइ पदको आफू जहाँको तहीँ, देख्छु साना छिमेकीको र परिचित व्यक्तिहरूको पनि। साथमै काम गर्ने सबै अघि भए खाली पछाडि म छु, आफ्नो कण्ठ बिजोग बुझेर अघि नै ईर्ष्या मलौ गर्दछु। राम्रा छन् अरू नै मनै कुरूपको ठुला पदैमा अरू हाँसेरै अरू बस्दछन् वरिपरि रुन्चे मुहारमा म छु। भान्सेले जब पस्कियो म अरूको भागै ठुलो देख्दछु, आफ्नै देश हुँदा नि खाली अरूकै ईर्ष्या सदा गर्दछु। देख्दा झलमल त्यो बजार मनमा डाहा बढेरै गयो, देख्दा सुन्दरी ती बालहरूका खाउँ कि काँचै भयो। चम्केका गहना तथा ती कपडा खप्नै नसक्ने भए, आँखामा जति आउँछन् ती सबले ईर्ष्या म जल्ने भए। नेता हुँ पदमा अरू अघि गए डाहा मलाई भयो, सुन्दा त्यो गठबन्धनै हृदयमा आगो जलाइरह्यो। सानै हो दलता ठुला ती दलको ईर्ष्या मलाई भयो, सानाले पदमा सहन्न अहिले ईर्ष्या बढेरै गयो। सानाले पदमा सहन्न अहिले ईर्ष्या बढेरै गयो।
सङ्घर्षरत पाइलाहरू पछि हट्ने छैनन्, सङ्घर्षरत पाइलाहरू पछि हट्ने छैनन्, धपडीले लल्याकको जिउ थाके थाकोस्। यो म्याडमको।
मग्न बनेर सोध्दछु, निलो आकाश हेरेर यसको तत्त्व म खोज्दछु। हे आकाश झुकी मैले वन्दना नित्य गर्दछु, तेरो विशालतादेखि म आफै दङ्ग पर्दछु। यो ब्रह्माण्ड अडेको छ तेरै विशाल गर्भमा, सारा सृष्टि अडेको छ तेरै अनन्त मर्ममा। चन्द्र सूर्य र ती तारा गतिमान नित्य भइकन खगोलभित्र घुम्दैछन् सृष्टिको धान्न जीवन। कला साहित्य विज्ञान लुकेका छन् तभित्र नै, देखिन्छन् ती कला सारा यी आँखाले सचित्र नै। मेरा माता पिता जन्मे जन्मदाता प्रकृति हो, यहाँ प्रकृति बाहेक छैन कोही परमार्थको। आफ्नो मालिक आफै हो भन्ने ठान्दछ यो मन, किन मालिक बन्दैछन् निर्धालाई दबाउन। सारा प्रकृति साझा हो लाग्छ सत्य यही कुरा, किन मानिस ठान्दैछन् अरू हुन् माकुरा भुरा, किन मानिस ठान्दैछन् अरू हुन् माकुरा भुरा। म विद्रोह गरी निस्कु लाग्दैछ घरबार यो, जे देखे भित्रको मर्म गन्दगी दरबारको। जिन्दगी बुझ्न गाह्रो छ म खोजी गर्छु सत्यको, नदेखिने वस्तुमा गर्नु किन चिन्तन व्यर्थको। देखिन्छन् चन्द्र औ सूर्य ती तारा गण चमचम, हावा चल्दछ त्यो नित्य प्राणको गर्छ मन्थन। पृथ्वी जल आकाश वायु तेज यी सत्य छन्, यी पाँच तत्त्वले दिन्छन् जिन्दगी र अनित्य छन्। जन्म मृत्यु जरा व्याधि छन् सबै समयाधीन, कर्ममै जिन्दगी फुल्छ भाग्यवादी हुने किन।
पञ्चतत्व यसैमा छ अडेको आम जिन्दगी, मूल प्रकृति हो छैन भाग्यको कर्म पद्धति। भाग्य भाग्य भनी पारे वाक्य यो जिन्दगी भयो, भाग्य भाग्य भनी पारे वाक्य यो जिन्दगी भयो। केर्न यो भाग्य निस्कन्छु व्यर्थ यो जिन्दगी गयो। पञ्चतत्व यसैमा छ अडेको आम जिन्दगी, मूल प्रकृति हो छैन भावीको भद्र उन्नति। जन्मेको मर्छ आउन पुनर्जन्म भइकन, पूर्वजन्म छया छैन यसैमा घोल्तिने किन। छैन केही स्वार्थ छैन केही स्वर्ग देखेर आएमा धरामा आउने जन, छैन कोही स्वर्ग देखेर धरामा आउने जन। बाँचेका भ्रम पालेर दोरी सर्फ भनिकन, अनेक धर्म शाखा छन् दिँदैछन् तिनले भय, भयले जय गर्दैन हुनुपर्छ न पर्दछ निर्भय। मलाई भय देखाई शास्त्र घोकाउँछन् किन, शास्त्रमा लेखियो जे जे सबै त्यो सत्य ठान्दिन। नाना जाल त्यहाँ देख्छु शङ्का धर्म र शास्त्रमा, शङ्का गर्नु हुँदै हुन्न पानी राख्नु छ कानमा। गर्दछन् झुटोको खेती देखे जो दरबारमा, स्वर्ग नर्क फलाकेर बस्छन् पण्डित स्वार्थमा। यी ऋषि मुनिका कर्म छलछाम म देख्दछु, चित्त बुझ्दैन यो छाती भतभती पोल्छ जल्दछु। मेरा पिता महाराज उनैका दास मान्दछु, बोल्नै सक्दिन यो चित्त चक्कर आई म ढल्दछु। अलिकति अब चार श्लोक छ। यहाँ प्रकृति बाहेक अरू देखिन्न कोही पनि, परमेश्वर छन् भन्छन् अन्योलमा छु मै पनि। देखेर यिनको लुट्ने प्रवृत्ति म त दङ्ग छु, मनमा भय जन्मिन्छ म सधैँ नै झसङ्ग छु। बनेर यिनकै छाया बस भने बस्नु पर्दछ, बनेर यिनकै दास उठ भने उठ्नु पर्दछ। नामका मात्र राजा छन् गुरुकै छ झलीमली, इसारा यिनकै चल्छ गाउँछन् बिरुदावली। भोलि राजा हुँदा मेरो यही हालत बन्दछ, यिनकै जालमा फस्ने मछली बन्नु पर्दछ। म दास बन्न चाहन्न अशान्त मन लिइकन, म गर्छु सत्यको खोजी आफै भित्र रमाउन। मातालाई नमस्कार गर्छु मैले निरन्तर, पितालाई नमस्कार गर्छु मैले बराबर। आजैबाट म निस्कन्छु छाडेर दरबार यो, आजैबाट म निस्कन्छु छाडेर दरबार यो। सत्यको निम्ति त्याग्दैछु मोहको घरबार यो, सत्यको निम्ति त्याग्दैछु मोहको घरबार यो। धन्यवाद, नमस्कार।
कुरा लेखिएछन् नलेखिनु पर्ने कुरा लेखिएछन्, आवाज आवाजै आउला पुरा लेखिएछन्, नलेखिनु पर्ने कुरा लेखिएछन्, रोक्दा रोक्दै आउला पुरा लेखिएछन्, नलेखिनु पर्ने हुने रहेछ साथी मनैको नजाति, हुने रहेछ साथी मनैको नजाति, हुने रहेछ साथी मनैको नजाति, मनको डम्फुसँगै मुजुरा लेखिएछन्, नलेखिनु पर्ने। धन्यवाद।
अध्यक्षज्यू, प्रमुख अतिथि बाबा बस्नेतज्यू, छन्द काव्य प्रतिष्ठान नेपालका अध्यक्ष प्रकाश पौडेलज्यू, हुना घिमिरेज्यू, त्रिवेणी साहित्य प्रतिष्ठानका अध्यक्ष इन्द्रराज पौडेलज्यू र कोषराज पौडेलज्यू लगायत यहाँ उपस्थित हुनुभएका सबै रसिक कविज्यूहरूमा हार्दिक अभिवादन व्यक्त गर्दछु। म एउटा भाषाको विद्यार्थी हुँ। म कविता सुन्न चाहन्छु, कविता लेख्न सक्दिनँ। अस्ति एकजना साथीले, दाङको साथीले लेख्नुभएको थियो, जसको चाहिँ कविता लेख्ने सामर्थ्य छैन, जो जीवनमा एकचोटि कवि बनेन, त्यसको विद्या व्यर्थ छ भनेर।
लेख्नुभएको थियो। वास्तवमा मेरो विद्या व्यर्थ छ। जो रसिक हुन सकेन, जो कवि बन्न सकेन, त्यस्तो मान्छे वास्तवमा चाहिँ यो जीवन व्यर्थ जस्तो लाग्छ। तर धेरै कविहरू जन्मिरहेको परिवेशमा सबैले कविता सुनाउँछन् र आफ्नो कविता सुनाएर हिँड्ने गर्छन्। कसूता भनेको यो चितवनमा नवलपरासीमा बढी चलेको शब्द हो, कविता सुनाउने र टाप बस्ने यो खालको। तर आज त्यस्तो चाहिँ भएन। हामी आज थोरै रह्यौँ, कविता सुन्यौँ र सुनायौँ पनि, र हामी सुन्ने माथि अलिक कम रह्यौँ, सुनाउने धेरै हुनुभयो। त्यस कारणले गर्दा सुन्ने मान्छे पनि चाहिन्छ। यदि हामी लेख्छौँ, कविता लेख्छौँ, काव्यहरू लेख्छौँ, जुनसुकै किताबहरू लेख्छौँ, सिर्जना गर्छौँ, त्यो पनि कवि वर्णने भनिन्छ। संस्कृतमा कवि वर्णने धातुबाट कवि भन्छ। जसले वर्णन गर्छ त्यो कवि हो। कविता लेख्नु भनेको केवल छन्दमा गद्य कवितामा लेख्नु मात्रै कवित्व होइन। के नेपाल सानो छ भन्ने तपाईँले पढ्नुभयो भने देवकोटाको त्यहाँभित्र कवित्व शक्ति छ। त्यस कारणले गर्दा निबन्ध लेख्दा, कथा लेख्दा, जुनसुकै सिर्जना गर्दा त्यहाँभित्र कवित्व सिर्जना हुन्छ भनेर बुझिदिनु भयो भने राम्रो हुनेछ। र बाबा बस्नेतज्यूको भर्खर आउँदैछ एउटा, भर्खरै उहाँले अस्ति भर्खरै फेसबुकमा राख्नुभएको रङ्गीन घरहरू भनेर, त्यसमा भाषाको सन्दर्भमा केही मैले सुझाव पनि दिएको थिएँ। र उहाँको कृति आउँदैछ, त्यसको लागि बाबा बस्नेतज्यूलाई पनि हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपालमा धेरै प्रज्ञा प्रतिष्ठानहरू गठन भइसके र अहिले प्रज्ञा प्रतिष्ठानको त्यति महत्त्व देशभर त्यति छाउन सकेको छैन। र म प्रज्ञा प्रतिष्ठानमा 2 महिना काजको लागि नेपाली बृहत शब्दकोश बनाउनलाई मलाई 2 महिना नेपाल प्रज्ञा प्रतिष्ठानले काजमा खटाएको थियो। म 1 महिना बसेर फर्किएँ। अहिले प्रज्ञामा पनि हरेक तर्फ राजनीतिको प्रभाव छँदैछ र राजनीतिबाट माथि उठेर हामीले काव्य सिर्जना गर्न सक्यौँ र समग्र देशभर रहेका वास्तविक रूपमा प्रज्ञा प्रतिष्ठानको जुन प्रज्ञा, सदसद विवेक बुद्धि प्रज्ञा भन्छ, राम्रो र नराम्रो दुईटा बुद्धिलाई विवेक गर्ने जुन शक्ति छ त्यसलाई प्रज्ञा भनिन्छ। प्रज्ञाभित्र राजनीति नछाओस्। हाम्रा प्रज्ञा प्रतिष्ठानहरू गठन हुने, सम्पूर्ण नगर पालिकाहरूमा गठन हुने प्रज्ञा प्रतिष्ठानहरूमा पनि राजनीतिको छवि चाहिँ नछाओस् र हामीले वास्तविक रूपमा सद असद विवेक गरेर, विवेकको प्रयोग गरेर सिर्जना गर्न सक्ने र सृजनशील व्यक्तिहरूलाई सम्मान गर्दै जान सकौँ। र हाम्रो नगर प्रज्ञा प्रतिष्ठान भर्खरै हाम्रो एक वर्ष 1.5 वर्ष पुरा गर्दैछ, धेरै भएको छैन, हामी बाल्यकालमै छौँ। प्रज्ञा प्रतिष्ठान लगायतका माथिल्लो स्तरमा रहेका चाहिँ संस्थाहरूबाट हामीले धेरै सिक्नु छ। त्यसकारण उहाँबाट हामीले के कस्तो मार्गनिर्देशन प्राप्त गर्दछौँ त्यो बारेमा पनि हामीलाई मार्गनिर्देशन गर्नुभयो भने चितवन नवलपरासीका हामी जो स्रष्टाहरू छौँ, हामीले भोलि आज जो हौँला प्रज्ञा प्रतिष्ठानमा, भोलि अरू अरू आउनुहोला, आए पनि हामीले परिवारको रूपमा आज भोलि जुनसुकै जतासुकै जसरी पदमा रहे पनि गर्ने भनेको हामीले नै हो, अरूले गरिदिने होइन, राजनेताले गरिदिने होइन, स्रष्टाले नै गर्ने हो। राजनेतालाई कुनै पनि केही थाहा हुँदैन। त्यस कारणले गर्दा स्रष्टाहरू एकबद्ध भएर हामीले चाहिँ यसलाई सृजनालाई अगाडि लान सकौँ र हरेक चाहिँ क्षेत्रबाट प्रकाशन हुने, अहिले किताब लेख्ने, किताब प्रकाशन गर्ने धेरै चाहिँ जमर्को छ, धेरै चाहिँ आइरहेका छन्, तर पढ्ने पाठकको चाहिँ अत्यन्त अभाव छ, पठन संस्कृतिको अभाव छ। पठन संस्कृतिलाई कसरी अगाडि लाने भन्ने सन्दर्भमा मैले व्यक्तिगत रूपमै 2076 सालदेखि व्यक्तिगत रूपमा अभियान चाल्दै आएको छु। के कति सकेको छु त्यो गरिरहेको छु। र यहाँहरूले आफ्नो तर्फबाट पनि पढेका किताबहरू जो किताब प्राप्त हुन्छ, किताब प्राप्त भएको किताबलाई कम्तीमा पनि तपाईँले पढेर त्यसलाई फेसबुकमा कतै पोस्ट गरेर वा पत्रिकामा लेखेर त्यति मात्रै मूल्य तिर्दिनु भयो भने लेखकलाई त्यो एउटा ठुलो सम्मान हुनेछ। अहिले किताबहरू घरमा थन्किएका छन्। म 3 वर्षदेखि स्कुल सोराइसिसले गर्दा पढ्न भ्याइरहेको छैन, आफ्नै बाध्यता छन्। रोगले जति बौद्धिक कसरत गर्यो त्यति मेरो बौद्धिक कसरत गर्दै गर्दा रोग बल्झिँदै जान्छ। त्यस कारणले गर्दा यहाँहरूले दिएका किताब पुस्तकहरू मैले घरमा थन्काउन बाध्य छु। जो जसले रोग लागेको छैन तपाईँहरूले चाहिँ आफ्नो चाहिँ सृजनालाई स्रष्टाहरूलाई सम्मान गर्दै अगाडि लानुहोला र लेखकहरूलाई प्रोत्साहन गर्दै जानुहोला भन्ने अपेक्षासहित आजको यो चाहिँ काव्यगोष्ठी र भेटघाट कार्यक्रममा बाबा बस्नेतज्यू जो आउनुभयो, उहाँले समय दिनुभयो, त्यसको लागि उहाँप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै उहाँबाट आशीर्वचन प्राप्त गरेर आगामी दिनमा हामीले प्रज्ञा प्रतिष्ठानहरूलाई मार्गदर्शन सहित अगाडि लान सकौँ भन्ने अपेक्षासहित मैले अब कवि होइन, त्यस कारणले गर्दा यी हाम्रा भाषिक अरसिक अब यो चाहिँ व्याकरणका अलि रुखो हुन्छ, रुखा कुराहरूलाई यही अन्त गर्छु। धन्यवाद। जय भाषा।
राखोस्। लेख्ने ऊर्जा जाग्यो र हामीले नयाँ नयाँ सिर्जना गर्न सक्यौँ भने हामीलाई उमेरसँग मतलब हुँदैन, हामी त्यसै स्वस्थ रहन्छौँ। यो चाहिँ यहाँहरूलाई मैले शुभकामना व्यक्त गरेँ। समय अब धेरै समय बितिसक्यो र एउटा कविता म सुनाउँ कि नसुनाउँ? मैले कविता एउटा सुनाएँ। हामी रारा जाँदाखेरि यो सौन्दर्यको व्याख्याको कुरा आउँछ, सौन्दर्यको परिभाषाको कुरा आउँछ। के हो त सौन्दर्य भनेको? हिजो हामी भेट हुँदा हाम्रो वीरेन्द्र पौडेलसँग पनि यस विषयमा, सौन्दर्यको विषयमा हामीले के व्याख्या विश्लेषणहरू गऱ्यौँ। के सौन्दर्य भनेको त देख्दा चिटिक्क परेको लिपस्टिक, लाली पाउडर अथवा एउटा बनोट परेको शारीरिक सुगठन मात्रै सौन्दर्यको परिभाषा हो त होइन नि। सौन्दर्यलाई हामीले विभिन्न भागमा चाहिँ विभाजन गर्न सक्छौँ। सौन्दर्यको पनि केही कुरा छ यहाँ। त्यहाँ जाँदा चाहिँ हाम्रो के भन्नुभयो त्यहाँ एक दुईजनाले भने रारामा चाहिँ कर्णालीमा त्यो बाटोतिर चाहिँ कुकुरको राम्रो दिशा देख्दाखेरि पनि यो टोलमा चाहिँ खाना पाउने मान्छे र खाना सम्भ्रान्त घर रहेछ, अलिकति अन्न भएको घर रहेछ भनेर चाहिँ सोच्नुपर्छ भन्नुभयो। त्यो कुरा हामीलाई अनौठो लागेको थियो कि। अनि हामी जाँदै गऱ्यौँ, जाँदै गऱ्यौँ, ठाउँ ठाउँमा बस्यौँ, कतै खायौँ, कतै खाएनौँ, कतै हिँड्यौँ, कतै गाडी चढ्यौँ। गर्दै जाँदाखेरि मैले त्यहाँ त्यसै विषय त्यहाँ लेखेको कर्णाली चेली भन्ने यो कविता मैले सुनाएँ। विदेशी पर्यटक झैँ खुसीले बुरुक्कै उफ्रिएउ क्यामेरामा अपार सौन्दर्य कैद हुँदा मेरा परदेशी दाजै कति सुन्दर छ नि रारा दह। भुलभुलेको उकालो छिचोल्दा पजेरो गाडीभित्रै पनि सिकसिकाएर मैलिए रे तिम्रा विदेशी ब्रान्डेड हात पाउ। हिउँ झरी खेल्दै मुस्कुराइरहेका बग्रेती सुनाखरी रुखफुल र भुइँफुलहरूको हाँसो फुत्किएछ तिमीले आफ्नै माटो स्पर्श गर्न नजान्दा। माटोसितै पिरती गाँसेर जोवन फक्राएका वनफुलहरूको त माटै सपना माटै विपना हो नि। जानेका हुन्नन् उनीहरूले माटो छोडेर अर्को सपना कोर्न। उस्तै हौ नि दाजै हामी वनफुल र म कर्णाली चेली। हाम्रा सपनाहरू रङ्गिन्छन् माटोले नै, मैलिनुको त कुरै छोडौँ, माटो नपोतिकन हाम्रो रूपमै निखार आउँदैन। सबैले हामीलाई हाम्रै हालतमा छोडिदिन्छन्, दुःखबाट छुट्टिएर बाँच्न नजानेपछि आफैमा पूर्ण हुँदो रहेछ जीवन लय। आफैमा पूर्ण हुँदो रहेछ जीवन लय। काँडाको अङ्गालोमा ऐसेलु चुत्रोको जीवन लय फुले जस्तै। सीमान्तकृत दुःखका खाँबाहरूले देशको पहिचान पनि थेगेका हुन्छन्। हो, मार्सी धानसितै झुल्छौँ हामी, उमेरका गराहरूमै पर्व जगाउँछौँ। कुटिन्छन् बेसरी हाम्रा इच्छाहरू कुटिन्छन्, जीवनका ढिकीहरूमा कुटिन्छन्, निफोनिन्छन् वैशका रहरहरू धानका भुसहरूसितै निफोनिन्छन्। युग फेरिएको छ, तिम्रा भागमा नि अधिकार परेका छन् भन्छन् भन्नेले त। खसम र केटाकेटीको भोक तुल्याउँदा मुस्किलले तसलामा उब्रिने भातले आधी पेटमै शक्तिको बिउ जगाएर मैले फेरि अर्को असार उमार्नुपर्छ, देशको पहिचान जोगाउनुपर्छ, मार्सी धान फलाउनुपर्छ। मेरा दाजै अचाक्लै सुन्दर पो हुन्छ त दुःखको चित्र रारा जस्तै। लाली पाउडर र गाजलु रङको सौन्दर्य मात्रै सौन्दर्यको परिभाषा हो र? मसक्क मुस्काइदिन्छु म, मेरो पनि फोटो उतारिदेऊ न। रारा फोटो, रारा जस्तै फोटो। देख्दै नदेखिने, देख्दै नदेखिएको, लेख्दै नलेखिएको, देख्दै नदेखिएको, लेख्दै नलेखिएको, उमेर अगावै छाला खुम्चिएर देख्दै नदेखिएको, लेख्दै नलेखिएको चित्र कोर्नु पो कोर्नु, उमेर अगावै छाला खुम्चिएर जिउमै मासु सुकेर दीर्घ रोगी भई बुढी देखिएकी स्वास्नी मान्छेमा सौन्दर्य भेट्नु पो भेट्नु। दाजै तिमीले थाहा पाउनै पर्छ, यही चेलीको आँसुको दह हो रारा दह, यही चेलीको दुःखको यात्रा हो भीमा र तिला नदीको यात्रा। देख्यौ नि तिमीले ती नदीका तीरहरूमा बडे बडे ढुङ्गाहरूमा रोइरहेका तिमीले त सुन्दर ढुङ्गाहरू देख्यौ, देख्यौ ढुङ्गामा खोपिएका मेरा आँसुका दर्दनाक चित्रहरू। बगेको त भोक हो, बगेको त गरिबी र अभाव हो। हेर त बगिरहेछ कर्णाली, म जस्तै निरन्तर बगिरहेछ, बगेको त आँसुको नदी हो। एउटा गन्तव्यहीन विदारक यात्राको धुन अझै मिठो सुनिन्छ सुनिश्चित निर्धारित धुनभन्दा। त्यसैले त म अत्यन्तै सुन्दर छु, सत्यभन्दा सुन्दर संसारमा अरू केही छैन दाजै। त्यसैले उतारिदेऊ न मेरो स्वरूप तिम्रो मूल्यवान क्यामेरामा, संसारकै सबैभन्दा सुन्दर चित्र हुनेछ त्यो मेरो चित्र, म कर्णाली चेली। धन्यवाद। मैले कविता पनि सुनाएँ र अन्त्यमा मलाई यसरी यहाँहरूले सम्झेर सबैजना यति महत्त्वपूर्ण समयका बावजुद पनि आफ्नो समय थाती राखेर यहाँ उपस्थित भयौँ। यहाँ हरेक व्यक्ति एउटा प्रज्ञा प्रतिष्ठान हो, मैले अघि नै भनिसकेँ। हरेक व्यक्ति एउटा सङ्घ संस्था हो। ती व्यक्तिहरूसँग म यतिखेर चाहिँ कुरा गरिराखेको छु। मैले आफूलाई यतिखेर बडो गौरवान्वित ठानिराखेको छु। सबै विनोदी दाई लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा फेरि पनि हार्दिक आभार व्यक्त गर्दै धन्यवाद भने र फेरि हामी भेट्नेछौँ। आजलाई यहीँ मेरो भनाइको बिट मारे। धन्यवाद।
सुनाउँछु है त। यो वैशाखतिर चाहिँ पोखरामा जाँदाखेरि त्यहाँ काउ डाँडामा जाने अनुकूल के अरे एउटा सौभाग्य प्राप्त भएको थियो। हाम्रो शिव त्रिपाठी बाबुले लिएर जानुभयो त्यहाँ। त्यहाँ चाहिँ त्यो गुराँसको बोट मुनि बसेर त्यहीँ एउटा रचना गरेको थिएँ मैले। त्यहाँको उतापट्टि गुराँस वन थियो, त्यो हेरेर मैले कविता लेखेको थिएँ एउटा, त्यो सुनाउँछु मैले। कति साथीले सुनिसक्नु भएको छ, तैपनि फेरि यसलाई चाहिँ सुन्न अनुमति के अरे सुनिदिनु हुन अनुरोध गर्दछु। गुराँस। दिदी इन्द्रिणीले दिन लाल रङ्ग, इन्द्रेणीबाट लाल रङ मैले लिएकी हुँ भन्छन् क्या। दिदी इन्द्रिणीले दिन लाल रङ्ग, थियो बैंसको साथ लाली तरङ्ग, मिसाएर रातै बनाई मुहार, बसेकी छु पहिरेर यो रक्तहार, बसेकी छु पहिरेर यो रक्तहार। जसै सूर्यले नेत्रमा दीप बाल्छ, मलाई त्यसै कुतकुती लाग्न थाल्छ। उठी सान्ध्यले कृष्ण पर्दा उघार्छे, निशाले झुकी बिम्ब मेरो उतार्छे। हरा पल्लवी वस्त्र राम्रा लगाई, जसै देख्छ हाँसी बसेकी मलाई। बिना वस्त्रको हिमचुली लाज मान्छ, नजिकै हिमचुली देखिन्छ क्या त्यहाँ, अन्नपूर्ण त्यहाँ नजिकै देखिन्छ, यसो छोइएला जस्तो लाग्छ। बिना वस्त्रको हिमचुली लाज मान्छ, हतारो गरी मेघको वस्त्र तान्छ, लाज छोप्नलाई। म हाँस्दा स्वयं हाँस्दछिन् नव्य सृष्टि, उघारेर बसिन् उषाले सुदृष्टि। उरालेर भाका सुसेल्छन् विहङ्ग, त्यसै मुग्ध भई नाच्न थाल्छन् कुरङ्ग। कुरङ्ग भनेको हरिणहरू, त्यसै मुग्ध भई नाच्न थाल्छन् कुरङ्ग। अन्तिम छ। फेरि रङ्गको दिव्य जादु अनन्त, सजाई नवोन्मेषशाली बसन्त। पहाडी वनोद्यानको शान्ततामा, पहाडी वनोद्यानको शान्ततामा, म सौन्दर्य कोरल्छु एकान्ततामा, म सौन्दर्य कोरल्छु एकान्ततामा। नमस्कार, फेरि पनि सबैलाई धन्यवाद।
स्मरणीय र औधी नै गहन मेरो धेरै अगाडिदेखिको चाहना चाहिँ मलाई पूर्ति भएको जस्तो मलाई भएको छ। र यो महत्त्वपूर्ण कार्यक्रमको मुख्य आयोजक गैँडाकोट नगर प्रज्ञा प्रतिष्ठान लगायत सह आयोजकमा जुट्नुहुने आदरणीय व्यक्तित्वहरू साहित्य सङ्गम चितवन, छन्द काव्य प्रतिष्ठान नेपाल, त्रिवेणी साहित्य प्रतिष्ठान नवलपुर लगायत व्यक्तिहरू र यसमा जोडिनु भएको छ हाम्रो यहाँको चाहिँ एउटा प्रतिष्ठित पत्रिका नारायणी टुडेका हाम्रा प्रधान सम्पादक प्रकाशन जुन 20-25 वर्ष 30 वर्षदेखि लागि पर्नुभएको वीरेन्द्र पौडेलप्रति पनि म आभार व्यक्त गर्दछु। यहाँसम्म मलाई डोर्याउनमा उहाँको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। मलाई आज त्यो 40-42 सालतिरको केही संस्मरण भइराखेको छ। यो एउटा गहन दिग्गज एउटा प्रबुद्ध वर्गहरूको उपस्थिति रहेको यो समारोहसित मैले त्यो 40-42 सालमा मैले काव्य यात्रा सुरु गर्दाखेरिको केही हामी चाहिँ त्यो दरबार स्कुलमा एउटा भेला गर्थ्यौँ महिनामा एकचोटि र सबैलाई जबरजस्ती बोलाउँथ्यौँ कि महिला त हुँदै हुनुहुन्थेन त्यहाँ। महिला साह्रै मुस्किलले चाहिँ त्यो समय भनेको यहाँ कतिपय यहाँ अलि अग्रज व्यक्तित्वहरूको लागि त त्यो समय चाहिँ धेरै अगाडि भएन। धेरै हाम्रो लागि चाहिँ त्यो समय पनि कस्तो थियो भने कविता छोरीले लेख्नु भनेकै ऊ पनि बिग्रिनु थियो। पहिला पहिला महिलालाई शिक्षा नदिनु जस्तै कविता साहित्य लेख्ने भनेको त त्यो त ठुलो अपराध गर्नु सरह नै थियो। मेरो घर परिवार पनि त्यस्तै नै, बुवा जागिरे, यसो बाहिर चियाएर हामी कसैलाई हेर्नुसम्म पनि हुँदैन थियो। त्यो परिवारबाट म आएको हुँ। हाम्रो शाखा सन्तानमा कोही पनि साहित्यकार पनि थिएन, राजनीति गर्ने व्यक्ति पनि कोही थिएन। तर मेरो माइती चाहिँ यो शिवराम सिंह बस्नेतसँग जोडिएको राज्य एकीकरणमा नेपाल एक बनाउनलाई पृथ्वीनारायण शाहसँगै कुम जोडेरै आफ्नो शिर फालेर चाहिँ शहीद हुनुभएकै उहाँकै पुर्खाकै सन्तान म भए तापनि हामीलाई अगाडि बढ्न त्यसरी चाहिँ दिइएन र पनि त्यो भावना त्यो विचार चाहिँ हामीमा व्याप्त थियो। हामी अन्तर्हृदयले अन्तर्विचारले हामी ज्यादै प्रबल थियौँ। घरभित्र पनि हामी चाहिँ एउटा बलियो मनस्थिति चाहिँ हाम्रो बनिरहेको हुन्थ्यो जस्तो मलाई लाग्छ। त्यसकै असर होला सायद आज यहाँसम्म आइपुग्ने बाटो बन्न गयो। र यो साहित्यिक लेखन यात्रामा बुवाको सँगसँगै हामी चाहिँ जिल्ला जिल्लामा जाँदाखेरि गुल्मी जिल्ला लगायत पोखरामा पनि पढेँ। गुल्मीबाट मैले एसएलसी दिएँ, काठमाडौँको मान्छे। र विभिन्न मधेस पहाड तराई हुँदै जाँदाखेरि धेरै कुराको चाहिँ समग्रगत स्वरूप ममा निर्माण हुँदै गयो र लेखनको त्यो माध्यम आधारहरू बन्दै गए। र कसैले दिए पनि नदिए पनि म चाहिँ यो यात्रामा होमिएछु। र यदि हाम्रो यात्रा सही छ, लक्ष्य उद्देश्य चाहिँ समग्रगत रूपले त्यसले राज्यप्रति चाहिँ केही जिम्मेवारी वहन गरेको छ भनेदेखि हामी स्वत नै हामीले त्यो बाटो चाहिँ बनाउँदै जाने रहेछौँ र आफ्नो दायरा हामीले बनाउने रहेछौँ जस्तो लाग्छ। मैले सोचेको पनि थिइनँ नेपाल प्रज्ञा प्रतिष्ठानमा चाहिँ अन्ततः म यसरी प्राज्ञ भएर त्यो ठाउँमा आइपुगौँला भन्ने पनि मैले सोचेको थिइनँ। एउटा कविता कथा लेख्दा त के विषय छ त्यहाँ, के लेखी यसले भनेर केलाएर सबैले हेर्थे। त्यहाँ अलिकति यौनका कुरा, उमेरका कुरा, स्वरूपका कुरा, प्रेमका कुरा लेख्दाखेरि त्यसको चरित्रै त्यही हो कि भनेर त्यो महिलालाई नङ्ग्याउने त्यो प्रवृत्ति, त्यो समय, त्यो परिस्थितिबाट गुज्रेका हामी अहिले सामाजिक सञ्जालले निर्धक्कले महिलालाई दुःख पीडा पोखेर नृत्य गर्ने अथवा आफ्नो जीवनलाई प्रष्टसँग पोख्ने, आफ्नो किसिमको सिद्धान्त बनाउने अहिले ठाउँ पाएको छ। र यो प्रबुद्ध वर्ग आज त्यो बेलाको 40-42 सालको त्यो साहित्यिक यात्रा अभियान हाम्रो जयदेव भट्टराई लगायतका ती गोरखापत्रमा हुनुहुन्थ्यो। उहाँ सधैँ उहाँले एउटा गोरखापत्रमा समाचार लेख्नुहुन्थ्यो, हाम्रो फोटो आउँथ्यो, गोरखापत्र हाराडुस गर्दै हामीले पढ्थ्यौँ। त्यहाँबाट यहाँसम्म आइपुग्दा आज यो सेते कपाल फुल्ने मात्रै होइन, त्यो कपाल त्यो बुद्धि फुलेको हो, त्यो ज्ञान फुलेको हो। ती अग्रज व्यक्तिहरू पोषराज पौडेल लगायत हाम्रो लागस दाई लगायत अन्य हाम्रो मिलनी दाई लगायत यहाँ यति विशिष्ट व्यक्तित्वहरू हुन्छ जसलाई पछ्याउँदै हामी यहाँसम्म आइपुगेका हौँ। र उहाँहरू कतिले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न। गुल्मीमा हामीले पढ्दाखेरि शशि पन्थी लगायतकाले हामीलाई नेपाली पढाउनुहुन्थ्यो त्यो क्लासमा। र उहाँले मलाई जिस्काएर म कविता भन्थेँ त्यहाँ किरण पुस्तकालयमा, पहिलो रचना पनि मेरो त्यहीँ छापेको हो गुल्मीमै। र कुनै दिन बाबा बस्नेत चाहिँ प्रज्ञा प्रतिष्ठानमा बाट नाम सुन्न पाउने त्यत्रो ठुलो कवि हुन्छ क्या यो बाबा भनेर मलाई जिस्काइदिने। अनि के हो प्रज्ञा प्रतिष्ठान, कहाँ के कसरी हुन्छ त्यो नाम भनेर मलाई अनौठो लाग्थ्यो। आज त्यो शशि पन्थी लगायतका मेरा गुरुहरूलाई म स्मरण गर्छु, म सम्झिरहेको छु। र यसै गरी कुनै भव्य कार्यक्रम एउटा गुल्मीमा पनि मलाई गर्न रहर लागेको छ। र आजको म चाहिँ यो अर्कै गनगनमा चाहिँ अगाडि बढेछु। यो महत्त्वपूर्ण समारोहका सभाध्यक्ष गोविन्दराज विनोदीज्यू जो चाहिँ गैँडाकोट प्रज्ञा प्रतिष्ठानका उपकुलपति हुनुहुन्छ यतिखेर। त्यसै गरी यहाँ विशिष्ट व्यक्तित्वहरूको मैले अलिकति नाम यहाँ टिपेँ। होमनाथ घिमिरेज्यू, लाकस पौडेलज्यू। लाकस पौडेलज्यू हामी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजसँग पनि मेरो जीवन जोडिएको छ। नेपालको संस्थापक हुँ म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज। विश्वको चाहिँ 50वटा देशमा 100वटा भन्दा बढी च्याप्टरहरू छन्। अघि लाकस दाइले पनि भन्नुभयो त्यहाँ चाहिँ हरेक स्टेटमा, हरेक राज्यमा चाहिँ च्याप्टरहरू छन् त्यहाँ अलग अलग, र अमेरिकामै धेरै छन् त्यहाँ, अमेरिकामा हो स्थापना भएको र पछि नेपालमा चाहिँ सन् 3 देखि चाहिँ यहाँ सुरु भएर अहिले नेपालको पनि ठाउँ ठाउँमा प्रादेशिक हिसाबले चाहिँ यसको स्थापना भइरहेको छ। उहाँ हामी चाहिँ सँगै धेरै देशहरूमा सम्मेलनहरूमा पनि हामी यात्रा गरेका छौँ। उहाँलाई पनि आज यहाँ उपस्थिति उहाँको देखेर म चाहिँ खुसी लागेको छ, उहाँसँग पनि भेट्ने मौका पाएँ। होमनाथ घिमिरेज्यू, त्यसै गरी चाहिँ यो राधा पाण्डेज्यू भयो, सृजन लम्सालज्यू, भूमिका गैरेज्यू, मुना धनञ्जयज्यू, रामचन्द्र पण्डितज्यू, मुक्ति नेउपाने, उदय सूर्यमणि रेग्मीज्यू र यो धेरै सङ्घ संस्था नै सिङ्गो हुनुहुन्छ आज यहाँ उपस्थिति। व्यक्ति मात्र नभएर यो धर्मानन्द पौडेलज्यू, डाक्टर मोतीप्रसाद ढकालज्यू, उहाँहरू चाहिँ मोतीप्रसाद ढकालज्यू हामी फेसबुकमा साथी छौँ र यो एउटा विद्युतीय सम्बन्ध भन्ने पनि एउटा अनौठो हुँदो रहेछ। यसलाई सकारात्मकतातर्फ दौडिनेहरू त्यसै गरी दौडिरहेका छन्, यसबाट नकारात्मकतातिर दौडिनेहरू, सकारात्मक ऊर्जा समेट्नेहरूले जीवनलाई सकारात्मकतातिर ढाल्ने एउटा यो बलियो आधार पनि हो यो विज्ञानको चमत्कार भन्ने मलाई लाग्छ। मोतीराम ढकालज्यूसँग पनि यो धेरै कुराहरूमा हाम्रो चाहिँ प्रत्यक्ष अप्रत्यक्ष छलफल कुराकानी पनि भइरहेको छ। उहाँले कुनै राम्रा कुराहरूलाई सट्ट उहाँले सेयर पनि गर्नुहुन्छ, मलाई खुसी लाग्छ उहाँ। र यो मैले मेरो चाहिँ दुई चारवटा कथा सङ्ग्रहबाट सेलेक्टेड कथा आउँदैछ चाहिँ छानिएका कथाहरू भनेर त्यसको चाहिँ त्यो कभर बनाइदिएको रहेछ र मैले पोस्ट गरेको थिएँ र त्यो रङ्गिनको कुराहरू आए र पछाडि ङ पछाडि ग झुन्डिएर दीर्घ रङ्गिन पनि त्यो पनि चाहिँ सही नै मानिन्छ, त्यसले पनि सकारात्मक नै छ र शब्दकोशले पनि, प्रज्ञा प्रतिष्ठानको शब्दकोशले पनि त्यसलाई स्वीकार छ भनौँ न एक किसिमले।
प्रश्न माथि।
त्यो पनि गलत चाहिँ होइन। तर अब हामीले यो शब्दहरू प्रयोग गर्दै जाँदा, हामी भाषाहरूसँग खेल्दै जाँदा कतिपय आफैले यो ठिक हो कि भनेर पनि हामीले मान्नुपर्ने स्थिति पनि रहन्छ। हाम्रो जगदीश घिमिरे राणा उहाँले चाहिँ यति राम्रो राम्रो पुस्तकहरू लेख्नु भएको छ, उहाँ बितिसक्नुभयो कि उहाँको त्यो यति स्तरीय पुस्तकहरू छन्, एउटा पनि त्यो शब्द भाषा के पनि नबुझिने क्या पढ्दाखेरि पनि त्यो दीर्घ पनि यो दीर्घै हुन्छ भन्नुहुन्छ, जिद्दी गर्नुहुन्छ यो रस्व यो यस्तो हुन्छ भन्नुहुन्छ। कतिपय व्यक्तिवाद पनि हाबी हुन्छ जस्तो लाग्छ मलाई भाषा संस्कृतिहरूमा। र त्यसो भनेर अब हामीले प्रचलनमा नआएका कुराहरूलाई यो ठिक छ भन्नु पनि एउटा मूर्खता नै ठहरिन्छ जस्तो लाग्छ। र त्यो मान्यता दिएकै कुरामा म यो मान्छु नै ठिक छ भनेर हामी अन्धाधुन्द पछि लाग्नु पनि जरुरी होइन जस्तो लाग्छ। नयाँपन र नयाँ आकृति पनि हामीले बनाउँदै जाने हो कि भन्ने चाहिँ मेरो धारणा हो। यहाँ साह्रै सुन्दर सुन्दर कविताहरू पनि सुन्यौँ आज, केही विचारहरू पनि आए। र अर्को कुरा झन्डै 29, 30, 31 वर्ष भयो मेरो चाहिँ वैवाहिक सम्बन्ध जोडिएको नवलपरासी जिल्लासँग। त्यहाँ त्यो भिट्ठा चोरमाराभन्दा भिट्ठा त्यहाँ थापा परिवारसँग चाहिँ मेरो बिहे भएको, काठमाडौँ मेरो बस्नेतको छोरी म। बस्नेत चाहिँ हाम्रो मैले जन्मजात मैले थर कहिले पनि चेन्ज गरिनँ र महिलाहरूले आफ्नो थर चेन्ज गर्दै राखेको पनि मलाई चित्त बुझ्दैन। मान्छेको पहिचान मान्छे मात्रै हो, जे छ जन्मजात थर भन्दा पक्का उसको अर्को थर चाहिँ हुँदैन जस्तो लाग्छ। एउटा पुरुषसँग सम्बन्ध जोडिँदैमा त्यो विशेष काम चलाउको लागि अड्डा अदालतहरूमा आवश्यक पर्छ श्रीमानको थर पनि जोडिनुपर्ने हुन्छ। तर बस्ने चाहिँ मेरो जन्मजात बुवाको थर हो र थापा मैले कहिले पनि पछाडि लेखिनँ। आवश्यक ठाउँमा म मेरो चाहिँ मेरो आफ्नै किसिमको यो प्रवृत्ति हो, त्यसो गर्नुपर्छ भन्ने जरुरी होइन। र कतिपय महिलाहरू एउटा पुरुष छोड्दै अर्कोसँग बिहा गर्ने, त्यो पुरुषको पनि थर झुन्ड्याइहाल्ने, त्यो छोड्ने फेरि अर्कोसँग बिहे गरिसकेपछि उसको पनि त्यो थर झुन्ड्याइहाल्नु पर्ने जरुरी के छ र?
पतिको थरसितै आफू विज्ञापित हुनुपर्छ भन्ने जरुरी छैन नि त। मौलिक पहिचान हाम्रो आफ्नै छ, आफैले बनाउने हो। पति पत्नीका छोराछोरीका सम्बन्ध त आफ्नो छँदैछ नि, घर व्यवहारमा सामान्य कुरा हुन् ती। तीभन्दा अन्य असामान्य कुराहरूलाई हामीले जोड दिने हो नि समाजमा, समाजलाई अग्रसारितातिर लैजानको निम्ति त। र हामी आफै आफ्नो बलियो पहिचान भएकै मान्छे हुन्। मेरो आमाले जहिले पनि हामीलाई छोरी त यी फलानाको छोरी भनेर चिनिराखिस् भने पछि जस्तो सुकै लोग्ने मान्छेसँग बिहा गरेर उसको पत्नी मात्रै भनेर चिनिँदाखेरि तेरो पहिचान हराउँछ। त्यस कारण तँ जहिले पनि आफ्नो पहिचानले उभिने हो भनेपछि हामीलाई कुनै पनि स्थितिमा, जीवनका कुनै पनि मोडमा लोग्ने मान्छे बिना पनि कुनै पनि समस्या समाधान गर्न समस्या परेन। त्यो आदतसित हामी जोडिँदा रहेछौँ। हामीले आफ्नो पहिचानलाई महत्त्व दियौँ भने हामी दुईजना दिदीबहिनी, मेरो बहिनी ऊ हो महालक्ष्मी बस्नेत, उसको ब्याङ्कसँग चाहिँ सम्बन्ध राख्दैनौँ। कुनै पनि घरको व्यवहार टुङ्ग्याउनलाई, बाहिर दुनियाँको व्यवहार टुङ्ग्याउनलाई पनि र अन्य बहादुरीपूर्ण काम गर्न पनि हामीलाई पुरुषको साथ समर्थनको चाहिँ जरुरी पर्दैन भन्न खोजेको होइन। कुरिराख्दैनौँ हामी, त्यो चाहिँ पर्खिराख्दैनौँ। महिलामा पनि एउटा शारीरिक रूपले एउटा सुगठित त्यो बल त्यो नहोला आफ्नो ठाउँमा छ र उमेर खस्किँदै जाँदा त हाड मासु छाला इन्द्रियहरू सबै नै उस्तै हुन्, तर पनि केही मात्रामा बल कम होला, तर पनि सबै बहादुरी बराबरी रूपमा पुरुष सँगसँगै महिलाले पनि गर्दै आएका उदाहरणहरू प्रशस्त छन् अहिले। त्यसकारण पनि पुरुष महिलामा भिन्नता छैन मात्र भन्न खोजेको हो मैले। पुरुषलाई अलग राखेर पनि त हाम्रो यात्रा टुङ्गिँदैन, महिलालाई अलग राखेर पनि पुरुषको यात्रा त पूर्ण हुँदैन। यी विभिन्न कारणहरू छन्, यी आफ्नै ठाउँमा छन् यी सबै। र नेपाल प्रज्ञा प्रतिष्ठानमा पुग्नको निम्ति धेरै व्यक्तिहरूले चाहिँ धेरै प्रयासहरू पनि गरिरहेको देखेको छु। म आइपुगेको छु र हाम्रो अहिले अलिकति प्रज्ञा प्रतिष्ठानलाई मैले जोडेँ। हामी 11जना प्राज्ञहरू, अलि अघि उषा बहिनीले पनि अलिकति विवादका कुरा ल्याउनु भयो। विवाद त कहिले भएको थिएन र कुन ठाउँमा विवाद हुँदैन? विवाद अहिले मात्रै भएको होइन, जहिले पनि त्यहाँ नयाँ प्राज्ञिक गठन हुँदाखेरि जहिले पनि विवाद हुन्छ। कतिले नेपाल प्रज्ञा प्रतिष्ठान घेर्ने गएका पनि उदाहरणहरू छन्, तर अर्थहीन लाग्छ कहिलेकाहीँ मलाई। ठिक छ, कुनै ठोस विषयवस्तुहरू लिएर त्यो आन्दोलन गर्दाखेरि विवाद गर्दा त राम्रै पनि लाग्छ, तर यहाँ बिना अर्थका प्रसङ्गहरू लिएर पनि कसैको विरोध गर्ने, कसैको बदनाम गर्न खोज्ने, कुनै सङ्घ संस्थालाई नै अगाडि बढ्न नदिने, ती चाहिँ अलि निरर्थक हुन् कि जस्तो लाग्छ मलाई। कतिसम्म भयो भने म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको केन्द्रको चाहिँ उपाध्यक्ष पनि भइसकेँ, निर्वाचित निर्विरोध, र धेरै सङ्घ संस्था हुँदै पनि यहाँसम्म आइपुगेको हुँ। धेरै विषयमै म प्राय सबै विधामा लेख्छु। 15-20वटा मेरा रचनाहरूमा चाहिँ कथा, कविता, नाटकमा नि धेरै नै मैले नाटक लेखेँ, निर्देशन पनि गरेँ, अभिनय पनि गरेँ, नाटकमा पनि, गीत सङ्गीत क्षेत्रमा पनि मैले पढेकै पनि थिएँ र धेर थोर ज्ञान आफूलाई अनुभव भएकै हुनाले नै कुनै पदमा जाँदा कसैले आँखा छोपेर लाँदैमा त्यहाँ म बस्छु भनेर गमक्क पर्ने स्थिति हुँदैन। आफूसँग पनि केही काम गर्ने क्षमता खुबी भएरै म यहाँ ओके भनेर गइन्छ कुनै ठाउँमा। र कतिसम्म मैले सुने भनेदेखि बाहिर विदेशका साथीहरूले मलाई राई सङ्गठन भएछ नि प्रज्ञा प्रतिष्ठान त, राईसँग राई नै राई छन् रे है भनेर भन्नुभयो मलाई एकजनाले। म्यासेन्जरमा चाहिँ राई राई जति कहाँ कहाँ छन् सबै छानेर लेख्नुभएछ उहाँले। ललित कला प्रज्ञा प्रतिष्ठान, सङ्गीत तथा नाट्य प्रतिष्ठान र प्रज्ञा प्रतिष्ठानको, अनि त्यो राईको लिस्ट मलाई दिएर राई प्रज्ञा प्रतिष्ठान भएछ भन्नुभयो उहाँले। अनि मैले पहिला जवाब दिएँ, राई हुन नहुने के छ र? राई हुन नहुने हो र? राई हुनुपर्छ, दलित हुनुपर्छ, समावेशी हुनु पर्दैन र हरेक सङ्घ संस्था राई हुनुमा कुन टाउको दुखाउनुपर्छ बाहुन छेत्रीले त्यहाँनिर? तर यति बुझेर तपाईँले मलाई लिस्ट पठाउनु भएको भए हुन्थ्यो। त्यो म राई हुँ भने मैले पहिला प्रश्न गरेँ। डाक्टर कृष्णराज अधिकारी हुनुहुन्छ, उहाँ राई हो? डाक्टर मधुसूदन गिरी हुनुहुन्छ, उहाँ राई हो त? कौशल्या रिसाल हुनुहुन्छ, उहाँ राई हो त? अर्को अमर नेउपाने हुनुहुन्छ, उहाँ राई हो त? अब दुईजना राई पर्नुभएको छ, भगवान राई कुलपतिज्यू र राजन मुक्ताराम। दुईजना राईले कसरी चाहिँ राई प्रतिष्ठान भयो यो? कहाँ कहाँको पहिला तपाईँ साहित्यकार मान्छे पहिला बुझेर मात्र अनि प्रश्न गर्नुहोस् न, राई पनि हुनु भइहाल्छ, उहाँहरू हुनु नहुने के हो र भने। अब अनि त्यसपछि हामीले चाहिँ कवितालाई समावेशीतामा जाउँ, हामी संविधानमा त सबै भाषालाई एउटै मान्नुपर्छ भन्ने छ, त्यो संविधान हामीले मान्ने कि नमान्ने भन्ने कुरा हो। भनेपछि समावेशी बनायौँ कविता महोत्सवलाई हामीले पहिलोचोटि। सबै भाषा भाषीकाहरूले चाहिँ भाग लिने, त्यहाँनिर चाहिँ प्रतियोगितामा चाहिँ समावेश हुने अवसर त सबैलाई प्राप्त हुनुपर्छ नि। एउटा हामीले त्यो परिवर्तन गऱ्यौँ र हामीले प्रथम, द्वितीय, तृतीय 10जनालाई चाहिँ छान्ने जति कविता आउँछ अनि सबै भाषा। र हामीलाई के थाहा भयो भने 40 भाषाका कविता प्राप्त भए पहिलोचोटि। यो अहिलेभन्दा अघिल्लो उसमा चाहिँ 40वटा भाषा सम्बन्धी हामीलाई त ज्ञान भयो नि त। दमाई भाषासम्म पनि आएको थियो एउटा त्यहाँ, तर दमाई भाषा चाहिँ हाम्रो संविधानमा चाहिँ नभएको हुनाले हामीले त्यसलाई इङ्गित गरेनौँ, समावेश गरेनौँ। दमाई भाषामा चाहिँ छोराले आमालाई हाम्रो भाषा लोप हुन लाग्यो आमा, यसरी कसरी हामी संविधानमा चाहिँ यसलाई चाहिँ स्थापित गर्ने, हाम्रो भाषा हराउन लाग्यो भनेर दमाईको छोराले चाहिँ आमालाई प्रश्न गरेको छ। र त्यो चाहिँ अब त्यो अलिकति वैधानिक नहुने नै कारणले गर्दाखेरि हामी त्यसबाहेक 40वटा भाषा आएका थिए। एउटा राईमा त कति भाषा रहेछन्, कति भाषा रहेछन् राईभित्र नै। अब हाम्रो खस भाषा भनेर पनि त डोटेली लगायत सुदूरपश्चिममा कतिवटा भाषा छ त, भाषाकै कुरा गर्ने हो भने पनि यी सबैलाई महत्त्व दिने कि नदिने त? धर्मनिरपेक्षताको अर्थभित्र यी पर्छन् कि पर्दैनन् त त्यो दायराभित्र? अनि साह्रै राम्रो सकारात्मक चाहिँ हाम्रो त्यसमा चाहिँ हामीलाई सपोर्टहरू आए त्यतिखेर। र दुई चारजना नकारात्मकहरू जो प्राज्ञ आफ्नो कार्यकाल सकेर गइसक्नु भएको थियो, एक दुईजनाले त त्यहाँ समावेशी खत्तम भयो, एकाडेमी बिग्रियो, काम लागेन, शब्दकोश बिगार्यो, कुरा बुझ्नु छैन, केही छैन। अब हामीसित पूर्वाग्रह रह्यो भन्दैमा सिङ्गो नेपाल प्रज्ञा प्रतिष्ठानलाई नै धमिल्याउने प्रयास पनि गरिएको हो त्यो। अनि यति राम्रो अर्कोचोटि सबैभन्दा चाहिँ 1.5 दशकमा बढी कविता चाहिँ हामीले समावेशितामा कविता महोत्सवलाई लगिसकेपछि बढी कविता आएको रेकर्डै त्यही भयो कि। त्यति राम्रो चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ फिडब्याकहरू पायौँ। त्यसमा अब विवाद गर्ने कि नकारात्मक कुरो गर्ने कि सकारात्मक कुरो गर्ने, त्यो त आफ्नो मस्तिष्क, आफ्नो विचारको उचाइको परिणाममा भर पर्छ। र 11जना प्राज्ञमा ले चाहिँ 11वटा चाहिँ जिम्मेवारीहरू छन्। जस्तो त्यसै अन्तर्गत चाहिँ काव्य पद्य विभाग मैले सम्हाल्छु, त्यसै गरी चाहिँ दर्शनशास्त्र विभाग छ, सामाजिक शास्त्र विभाग छ। यो कुरा धेरैजनालाई चाहिँ अवगत छैन। यसै गरी चाहिँ हाम्रो मौखिक इतिहास कुलपतिज्यू अन्तर्गत पर्छ, बाल साहित्य विभाग चाहिँ हाम्रो उपकुलपति को अन्तर्गत पर्छ, विमल निभा अन्तर्गत कुलपतिज्यूले चाहिँ मौखिक इतिहास हेर्नुहुन्छ। त्यसै गरी समालोचना, त्यसै गरी आख्यान विभाग र सबै यति अहिले त यति धेरै मलाई यस्तो लागेको छ काव्य प्राज्ञ भेला जस्तो लागेको छ आजको यो हाम्रो यो भेला प्राज्ञ भेला नै हो। अब यति महत्त्वपूर्ण साहित्य सङ्गम चितवन छन्द काव्य प्रतिष्ठान, त्रिवेणी साहित्य प्रतिष्ठान, यो चाहिँ एउटा पुरानो इतिहास बोकेको यस्तो महत्त्वपूर्ण साहित्यिक सङ्घ संस्थाका व्यक्तिहरू जसले चाहिँ प्रज्ञा, सिङ्गो प्रज्ञा प्रतिष्ठानहरू जन्माउनु भएको छ उहाँहरूले, ती व्यक्तिहरू निरन्तर आफैमा निरन्तर साधनारत हुनुहुन्छ। उहाँहरूको सुझाव, उहाँहरूको चाहिँ सल्लाह हामीलाई निरन्तर आवश्यक छ। हामीले अहिले स्लोगन हामीले परिवर्तन एउटा राखेका छौँ, सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान भनेर। यो त्यहाँ ढोकामा उभिँदा, गेटमा उभिँदा यसो जाँदाखेरि यो को को आएका छन्, एउटा राजनीतिले चाहिँ आफ्नो चाहिँ ऊ नियुक्ति गरेका छन् भन्ने त्यो नकारात्मक सोच मात्रै नराखेर यो त मेरो प्रज्ञा प्रतिष्ठान हो, मेरो विषय पनि यहाँ जोडिनुपर्छ, आउनुहोस्, अनुसन्धान छ, प्रस्ताव राख्नुहोस्, आफ्नो विषयमा अनुसन्धान गर्न पाउनुहुन्छ, उत्कृष्ट अनुसन्धानहरूको उचित पुस्तक त्यहाँबाट निकाल्नुहुन्छ। व्यक्तिगत किताबहरू त हामीले निकालेका छैनौँ, व्यक्तिगत चाहिँ ननिकाल्ने भन्ने नै छ। दुर्लभ विषयहरूमा अनुसन्धान गर्नुहोस्, सबै भाषाहरू लिएर सबै व्यक्तिहरू आफ्नो विषय लिएर आउनुहोस्, कविता लिएर, कथा लिएर, नाटक लेखन सम्बन्धी संस्कृति विषयहरू लिएर होइन। अनि हामी चाहिँ सधैँभरि यहाँहरूको साथमा हुन्छौँ। मैले अघि बिहेको प्रसङ्ग जोडेको थियो, त्यो बेलादेखि अहिलेसम्म आउँदा मेरो जेठो छोरा आज 29 वर्ष भइसकेको छ। मलाई यो एउटा रहर लाग्थ्यो कि मेरो श्रीमान लगायत घरमा अरू परिवारले पनि चितवन भरतपुरमा पनि यहाँ बर्मेली होटलको छेउमा हाम्रो घर रहेछ, त्यतिखेर यहाँका पनि हौँ हामी, ससुराको चाहिँ यहाँ पनि केही रहेछ। अनि यहाँ यस्तो महत्त्वपूर्ण साहित्यिक सङ्घ संस्थाहरू छन्, हाम्रो चाहिँ घरको एउटा बुहारी यस्तो साहित्यकार छ यहाँ भन्दाखेरि मैले अब आफ्नो नहुँदाखेरि कता के गर्ने त्यति आँट गर्न सकेको थिएन, हिम्मत गर्न सकिरहेका थिएन। सबैसँग भेट्न, सबैलाई लिएर चाहिँ अगाडि बढ्न मलाई चाहिँ रहर थियो। आज आएर बल्ल मेरो रहर पुरा भएको छ। यो एउटा रहर चाहिँ म यो दुईटा जिल्लासँग जोडिएको बुहारी भएको कारणले पनि यहाँहरूसँग म एकदम आभार व्यक्त गर्दछु। मलाई लिएर विशेष उषा तिवारीको पहलमा चाहिँ आज यो महत्त्वपूर्ण कार्यक्रम भएको छ। यहाँले ढिलो भए पनि, ढिलो भनेको मैले यस कारण कि मेरो उमेर र यो जिल्लासँग जोडिएको मेरो वैवाहिक सम्बन्धको समय दूरी चाहिँ ढिलो भनेको हो, अरू होइन। अरू त हामी बाँचुन्जेल नै यसरी भेला भइरहेको छौँ। हाम्रो साहित्यिक सम्बन्ध त अलग्गै छँदैछ, दिगो सम्बन्ध, हामी मरिसकेपछि पनि रहने सम्बन्ध। त्यसकारण अब कसरी अगाडि बढ्ने, यसबाहेक पनि अरू सङ्घ संस्थाहरू पनि छन्, नयाँ सङ्घ संस्थाहरू पनि छन्, नयाँ प्रयोगहरू लिएर नयाँ प्रतिभाहरूको जन्म भएको छ, तिनीहरूलाई कसरी हामीले समेट्दै जाने, हजुरहरू सबैको साथ सल्लाह समर्थन होस् हामीलाई। र अझै 2-2.5 वर्ष कार्यकाल बाँकी छ मेरो प्रज्ञा प्रतिष्ठानमा। विशेष कवितासँग जोडिएको र कवितासँग नजोडिएका विषयहरूलाई पनि मैले अरू विभागको साथीहरूसँग पनि सल्लाह गरेर हामी यसो गरौँ भनेर अघि त्यहाँ माथि मौलाकालीमा पनि अब हामी त त्यहाँ यसो गयौँ मात्रै, केबल कार पनि पहिलोचोटि चढ्न हेर्न पनि मन लागेर जाँदा धेरै सार्थपूर्ण कुराहरू भेटघाट भए त्यहाँनिर। त्यत्रो भव्य महत्त्वपूर्ण गुरुकुलको त्यहाँनिर हामीले अवलोकन गऱ्यौँ। लाइब्रेरी पुस्तकालय पनि रहेछ, त्यहाँ धर्मशाला पनि त्यति महत्त्वपूर्ण रहेछ। 100 जनासम्म भेला भएर हामी यहाँ कार्यक्रम गर्न सक्छौँ, आउनुहोस् भनेर उहाँले भन्दाखेरि त्यो पनि एउटा सकारात्मक पक्ष जोडियो। धेरै चाहिँ हाम्रो विचारहरू प्रस्फुटन भयो त्यहाँनिर र रमाइलो भएर त्यहीँ हामीले चाहिँ खाना पनि त्यहीँ खाएर आयौँ। र यो पनि एउटा सार्थक रह्यो। हामी एकछिन त्यहाँ जानु पनि, हामी हिँड्दै जाँदा बाटोहरू बन्दै जान्छन्, साथीभाइ जोडिँदै जान्छन्, नयाँ विचारहरू पनि हामीसित जोडिँदै जान्छन् अनि बल्ल हाम्रो नयाँ नेपालको प्रारूप स्वरूप चाहिँ सार्थक हुन्छ जस्तो मलाई लाग्छ। उमेरले त हामी कहिले पनि टुङ्गिँदैनौँ, कुनै पनि स्रष्टाको आयु सकिँदैन, ऊ उमेरबाट गुज्रिँदैन जस्तो लाग्छ, ऊ सधैँ हुन्छ। अघि हाम्रो लाकस दाईको कविता भन्नुभयो नि उहाँले, बैराग भन्नुभयो, तर त्यो रागमय त्यस्ता त्यस्ता कविताहरू जन्मिँदैछन् बल्ल। अब देश विदेश जाँदा उहाँका अनेकौँ कविताहरू अरू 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 विधाका पनि उहाँको आइराखेको छ। महाकाव्य गोष्ठी गर्ने उहाँको जुन प्रसङ्ग रह्यो, त्यसको निम्ति चाहिँ अब हाम्रो चाहिँ सीमित बजेट मात्रै हुन्छ विभागसँग, केन्द्रसँग छ केही बजेटहरू छन्, केन्द्रमा पनि हामीलाई अब त्यति धेरै बजेटहरू त हुँदैन, त्यहाँको कर्मचारीहरूको तलब भत्तामै ठिक हुने त्यो किसिमको बजेट हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठानसँग बजेटमा चाहिँ खुम्चिएकै छ। यो कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। तर मेरो विभागसँग जोडिएको जुन हो, जति सक्छु त्यसको निम्ति सहकार्य यहाँहरू सबैसँग म गर्न तयार छु, सङ्घ संस्थासँग। र कसरी अगाडि बढाउने त्यो महाकाव्यमा नै अब महाकाव्य गोष्ठी गर्दा पनि हामी कसरी अगाडि बढ्ने भनेर हामी अरू विभागहरू पनि हामीले जोड्न सक्छौँ। जसरी हामीले रारा यात्रा गऱ्यौँ अस्ति, अनि मैले मेरो विभागबाट चाहिँ विशेष प्रज्ञा नारी काव्य सङ्गोष्ठी भनेर 7वटा प्रदेशमा गर्छु भनेर म हतार गरिराखेको छु अहिले। त्यो प्रदेशको चाहिँ विशेष महिला कविहरूलाई मैले समेटेको छु, कार्यपत्र लेख्न लगाउने, टिप्पणी गर्न लाउने र ती महिलाहरूको काव्य कवि मात्रैको चाहिँ पुस्तक चाहिँ म अन्तिम अन्तिममा भए पनि निकाल्छु भनेको छु। लुम्बिनी प्रदेश स्तरीय भव्यताका साथ सम्पन्न गऱ्यौँ हामीले बुटोलमा, त्यहाँको मुख्यमन्त्री लगायत सबैले सहयोग गर्नुभयो त्यहाँ र हामी जोड्यौँ त्यहाँ सहकार्यको रूपमा। त्यसै गरी अरू प्रदेश सबै बाँकी छन्, त्यसमा पनि के कसरी अगाडि बढ्ने भनेर यहाँहरूको सहयोग म लिनेछु, यहाँहरूको साथ सधैँ पाइराखौँ र सबैजनाको चाहिँ एकदम दीर्घायुको स्वस्थताको म कामना गर्छु। लेख्ने स्रष्टाहरू, लेख्ने।
उपस्थिति, यो प्राज्ञिक उपस्थिति आज छ। त्यस कारणले हामी आज कृतार्थ भएका छौँ। हामीलाई यो अवसर जुटाइदिने खास गरेर बाबा बस्नेतज्यूप्रति हामी विनम्रतापूर्वक आभार प्रकट गर्दछौँ। प्रज्ञा प्रतिष्ठान यहाँ आउनु खुसीको कुरा हो। हामी त्यो सौभाग्य अहिले पाइराखेका छौँ। बेला बेलामा हामीले चाहिँ यस्ता अवसरहरू प्राप्त गरिरहेका छौँ। त्यस कारणले पनि हामी कृतज्ञ भएका छौँ। हामीलाई केही निर्देशनहरू प्रज्ञाले दिनेछ। केन्द्रीय केन्द्रले हामीलाई दिनेछ भन्ने कुरामा पनि हामी आशावादी छौँ। र कसरी अगाडि बढ्न सकिन्छ, स्थानीय तहमा रहेको भाषा, संस्कृति, कलाहरूको संरक्षण सम्वर्धनमा हामीले कति योगदान दिन सक्छौँ, त्यसको लागि राज्यले के गर्न सक्छ, ती कुराहरूलाई पनि हामीले चाहिँ विमर्श एक आपसमा सरसल्लाह गर्नेछौँ, विमर्श गर्नेछौँ र अगाडि बढ्नेछौँ र एउटा समन्वयात्मक रूपमा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ र त्यो काम चाहिँ हुनेछ। र हाम्रा त्यो काव्य विभागबाट कविता पत्रिका प्रकाशित हुन्छ, यहाँहरूको चाहिँ राम्रा उत्कृष्ट रचनाहरू त्यहाँ छापिन्छ। त्यो कुरा पनि म निवेदन गर्दछु, यहाँहरूले उहाँलाई प्रस्तुत गर्न सक्नुहुनेछ त्यहाँ चाहिँ। र बजेट उहाँहरूको पनि त्यति धेरै हुँदैन, अलिकति निर्धारित बजेट हुन्छ, अनि त्यहाँ अनि त्यसबाट चाहिँ गर्नुपर्ने हुन्छ। सबै कुराहरू त्यो धेरै जसो त्यहाँ अब कर्मचारीहरूको थुप्रै हुन्छन् त्यहाँ, त्यो तिनीहरूले चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ। त्यहाँको व्यथा तथा पनि मलाई थाहा छैन अब, त्यस कारणले धेरै ठुलो आशा त हामी त्यहाँबाट गर्न सक्दैनौँ जस्तो लाग्छ। तैपनि नकाश सरले राख्नुभएको प्रस्ताव हामीले यो महाकाव्य सम्मेलन गर्ने हामीले जुन एउटा उद्देश्य राखेका छौँ त्यसलाई चाहिँ प्रज्ञाले पनि हामीलाई केही गर्नेछ। र अर्को कुरा चाहिँ हामी केन्द्रसँग, त्यहाँको केन्द्रसँग पनि कुरा गर्नेछौँ र अनि मन्त्रालयहरूसँग पनि हामीले के कुरा गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ जस्तो मलाई लाग्छ, किनभने बजेट अलिक प्रशस्त चाहिन्छ हामीलाई त्यो गर्नलाई। 300 जनालाई खाने बस्ने व्यवस्था गर्नुपर्छ, झन्डै 2 देखि 3 दिनको हाम्रो गोष्ठी हुन्छ, जाने आउने यताउति गर्नुपर्ने हुन्छ। त्यस कारणले त्यसको खर्च व्यवस्था गर्नुपर्ने हुन्छ। यी हरेक कुराहरू छन्। त्यस कारणले त्यो चाहिँ त्यसको लागि हामीलाई चाहिँ मार्गनिर्देशन चाहिँ त्यहाँबाट होला भन्ने हामीले आशा गरेका छौँ वास्तवमा। र हामीलाई समय दिनुभयो बाबा बस्नेत नानीले। म त नानी नै भन्छु मैले, किनभने पहिले उहाँलाई धेरै पहिलेदेखि 52-53 सालदेखि नै म चिन्छु उहाँलाई, होइन। त्यस कारणले यो आज हामी सार्थक भएको छ हाम्रो चाहिँ यो प्रयास। हाम्रो यो प्रज्ञा प्रतिष्ठानको यो कला भवन हो यो, यसलाई हामी जानकी हल, जानकी ग्यालरी भनेर नाम राखेका छौँ यसलाई। र अनि माथि चाहिँ हाम्रो प्रज्ञा पुस्तकालय छ माथि, त्यो पनि यसो हेर्नु होला है, हामी त्यसलाई पनि। र प्रज्ञा प्रतिष्ठानको अफिस त माथि नै हो, अब अहिले हामीले यहाँ अलिकति स्वाभाविकता ल्याएर राखेका छौँ। त्यो अफिस पनि छ हाम्रो माथि छ त्यहाँ। यसैमा हामीले यसरी सञ्चालन गरेका छौँ, गाह्रो साङ्ग्रो गरेर सञ्चालन गरिरहेका छौँ। र अब हामीले केही कार्यक्रमहरू अगाडि बढाउँदैछौँ। हाम्रो प्रदेश स्तरीय कविता गोष्ठी पनि हुँदैछ, हाम्रो केही समयमा प्रदेश स्तरीय कविता गोष्ठी हुँदैछ, हाम्रो नृत्य प्रशिक्षण हुँदैछ हाम्रो यहाँ। अनि त्यसपछि अब प्रोग्रामहरू केही हुँदैछन्, नयाँ नयाँ प्रोग्रामहरू पनि हुँदैछन् हाम्रो। हामीले त्यसलाई चाहिँ वैशाखभित्रमा हामीले धेरै प्रोग्रामहरू चाहिँ सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। हामीले त्यहाँ एउटा ऊ बनाएका छौँ, हामीले क्यालेन्डर बनाएका छौँ, त्यो अनुसार चाहिँ हामीले गर्नेछौँ। र यहाँहरूलाई फेरि फेरि पनि हामीले बोलाउन सकौँला जस्तो मलाई लाग्छ है। र खुसी लाग्यो, मुख्य कुरा चाहिँ आनन्द लाग्यो, कविता पनि सुन्न पाइयो, यहाँ आफ्ना कविताहरू सुन्न पाइयो, स्रष्टा आफ्ना कविता सुन्न पाइयो। त्यो धेरै सुन्न नपाइयो पनि जति सुनियो सार्थक राम्रा कविताहरू सुनियो र खुसी लाग्यो। र अन्तमा अब एउटा कविता भन्ने हो मैले। मैले कविता त अर्कै भनौँ कि जस्तो लागेको थियो, तर यहाँ के भइदियो भनेदेखि हाम्रो लका सरले चाहिँ अलिकति मेरो मानसिकतालाई भङ्ग गरिदिनु भयो है। सौन्दर्यको कविता उहाँले सुनाउनु भयो